हेलो साथीहरू, आज हाम्रो रातिको ड्युटी है। हाम्रो एकजना साथीले पोर्किलीबाट यो सरिया बनाउने कोइलाहरू लिएर आउँदैछ। केवल दुईवटा लिएर आएको छ हेर्नुहोस् त। ल त्यहाँ राख्छ है। फेरि बाहिर गएर अहिले रातिको समय छ साथीहरू। एकदम साउदी अरबमा कति राम्रोसँग लाइट बलेको छ है, झिलिमिली गरेर। हाम्रो नेपालतिर हुन्थ्यो भने आमा अँध्यारो अँध्यारो हुन्थ्यो होला है, भूत आउन लागेको जस्तो कि। हेर्नुहोस् त, विकसित भनेको विकसितै हुन्छ कि, विकास भएको देशमा रौनकै फरक हुन्छ कि है साथीहरू। त्यसैले यहाँ चाहिँ बाटो बाटोमा पनि यस्तो रातभरि बत्ती झल्ल बलेको हुन्छ हेर्नु साथीहरू है। तर यो चाहिँ साउदी अरबमा हो, म चाहिँ अहिले ड्युटीमा हो साथी, म लगायत साथीहरू सबै छन् ड्युटीमा। साथीहरू बाहिरबाट त्यो सरिया बनाउने फलामका कोइलहरू भित्र लिएर राख्दैछ। यो अहिले यहाँ राख्छ, यहाँ राखेपछि पछि फेरि मेसिनमा राख्छ। मेसिनमा राखेर मात्रै कोइल निकाल्ने काम, फेरि सरिया बनाउने काम हुन्छ है साथीहरू। ट्याक्क त्यहाँ मेसिनतिर हाल्नु पर्ने, त्यहाँ लगेर राखेको छ है। अब साथी चाहिँ एउटा कोइल उठाएर हाल्दैछ है। म अलि नजिक गएर तपाईँलाई देखाउँछु कसरी राख्दैछ भनेर है। उसले चाहिँ यो भित्र राख्छ है। यो भित्र राख्यो भने यसो राख्छ, यसो राख्यो भने साथी त तल झऱ्यो। अब यो साथीले चाहिँ यो बेसमा बाँधेको चाहिँ त्यहाँ वायर हुन्छ नि, त्यो चाहिँ काट्छ, उसले काट्छ। कैँची उठायो भने चाहिँ यो सरिया वायर काट्ने तार हो क्या, त्यो सरिया बाँधेको हेर्नुहोस् त, कैँचीको काट्दैछ। यो सरियाको चाहिँ यस्तो हुन्छ कि गाइजहरू, हेर्नु त, यस्तो मोटो तारले बाँधेको हुन्छ क्या है। यो चाहिँ सरिया बन्छ पकाएको राख्छ। यहाँ चाहिँ यसरी माथि गएर लोड हुन्छ भने गएर होल्डिङ। अहिले मेसिन बन्द भएको छ साथीहरू, यो भरिएको छ है पछाडिपट्टि। यहाँ हाम्रो एकजना साथीले वेल्डिङ गर्दैछ। यो चाहिँ डब्लुसिआर चलाउने अपरेटर हो। मान्छे चाहिँ साउदी अरब यमनको हो। यो चाहिँ मसिनमा यो मेसिन चलाउँछ डब्लुसिआर, सरिया निकाल्ने मेसिन, पहिलो मेसिन है। यसलाई चाहिँ डब्लुसिआर भन्छ। यहाँबाट प्लेन कोइलो राख्यो भने उता चाहिँ सरिया निस्किन्छ है। अहिले चाहिँ यो सादा छ, यसरी मिलाएर छ हेर्नुहोस्, ट्याक्क लगाएर। गाह्रो छ नि हौ साथीहरू, गाह्रो छ विदेशमा काम गरेको काम साह्रै गाह्रो छ हेर्नुहोस्। यसको यहाँ सरिया फसेको छ, निस्किरहेको छैन। प्लेन कोइल काट्यो, निस्किएन, त्यहाँबाट काट्यो, ल ठाउँमै काट्यो है।
सरिया काटेर सिधा गर्दैछ। सरा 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 आधा यस ताखर आधा सुरा सुरा सुगुल यस आधा ताखेर ज्यादा आयो। यो चाहिँ प्लेन कोइलमाथि बाहिर लगाएको एउटा पेन्टिङ जस्तै हुन्छ, मोटो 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 पेन्टिङ जस्तो हुन्छ, त्यसलाई चाहिँ बाहिर फाल्छ ग्राइन्डर गरेर है। ल हेर्नुहोस्, अब यो चाहिँ दुईवटा सरिया लगाइरहेको छ, वेल्डिङ गर्छ। खलास खलास वेल्डिङ। ल हेर्नुहोस्, यसरी वेल्डिङ गर्छ साथीहरू। तपाईँहरूलाई अलिक नजिकबाट देखाउँछु। यसरी वेल्डिङ गरिरहेको छ। गाह्रो छ साथीहरू, गाह्रो। कोइस वेल्डिङ। ओ मतलब ज्यादा हट। यो वेल्डिङ भयो भने साथी यो चलायो भने ठन्डा हुन्छ, अनि त्यो चलाएपछि यो चलाउँछ है। यताको चाहिँ यति नै। म अब पछाडि जाँदैछु अर्को ठाउँतिर है। उताबाट वेल्डिङ भएर यसमा आउँछ हेर्नुहोस्, यहाँबाट यो मेसिनबाट यहाँ पाउडर छ, पाउडर लगाएर चिप्लिन आउँछ। यो चाहिँ कम्प्युटर हो है, यो चाहिँ कम्प्युटर कतिको स्पिड छ भन्ने कुरा। ए यो चाहिँ अहिले बन्द छ है। यो चाहिँ यता पनि यस्तो भइरहेको छ रोल, यहीँबाट पिलेर सरिया आउँछ हेर्नुहोस् त, यो सरिया ट्याक्क सरिया यहाँ भर्खर यताबाट यहाँबाट यहाँ जान्छ हेर्नुहोस्, यहाँ गएर यस्तो सरिया बनेर आउँछ। हाम्रो यहाँ पछाडि काम गर्ने साथीहरू, यो चाहिँ सरिया हेर्नुहोस् त, डल्लाहरू भएर आउने सरिया। अनि यहाँ चाहिँ सरिया कोरका सरिया राखेको ढेर लगाएर।
हेलो गाइस, सबैजनालाई नमस्ते, नमस्कार। मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला है। Thank you सबैजना।